नमस्ते, म यहाँ मनाङ मुस्ताङ टुरको बारेमा तपाईहरूलाई जानकारीको लागि यहाँ केही कुराहरू बोल्दैछु। मनाङ मुस्ताङ टुर तपाईँहरूले एकदम छोटो समयमा सँगसँगै गर्न चाहनुहुन्छ भने 8 रात 9 दिनमा तपाईँहरूले चाहिँ मनाङ मुस्ताङ टुर भ्याउन सक्नुहुनेछ। 8 night 10 days, 8 night 9 days Manang Mustang tour। यसको लागि तपाईँहरूले चाहिँ पहिलो दिन सबेरै काठमाडौँबाट बेसी सहर जानुहोला पहिलो दिन। त्यसपछि तपाईँहरू सिधै मनाङ नगइकन पिसाङ भ्याली बस्नुहोला। मनाङ र पिसाङको चाहिँ वाकिङ डिस्टेन्स 3-4 घन्टा छ, तैपनि हाइटको हिसाबले चाहिँ मनाङ 3500 मिटरको उचाइमा रहेको छ, पिसाङ तपाईँको 3100 मिटरको उचाइमा रहेको छ। त्यस कारणबाट डाइरेक्ट त्यहाँ जानुभन्दा तपाईँहरू जिपबाट पिसाङसम्म जानुहोला। पहिलो दिनमा काठमाडौँबाट बेसर, बेसरबाट चाहिँ पिसाङ भ्याली जानुहोला पहिलो दिनमा। दोस्रो दिनमा जिप नचढिकन पिसाङबाट चाहिँ तपाईँहरू चाहिँ मनाङ जानुहोला र तलको रोडभन्दा माथिल्लो रोडबाट जानुहोला, माथिल्लो ट्रेलबाट जानुहोला, जसलाई अप्पर पिसाङ भनिन्छ। पिसाङभन्दा माथि चाहिँ अप्पर पिसाङ गाउँ रहेको छ, त्यहाँ माथिबाट माथि चाहिँ होइन मनाङ जाने बाटो रहेको छ, जहाँबाट तल पिसाङ भ्याली एकदम रमाइलो देखिन्छ र उतापट्टि पल्लोपट्टि साइडमा तपाईँको अन्नपूर्ण हिमालहरू एकदम टल्केको रमाइलो मनोरम यति रमाइलो देखिन्छ। पिसाङ भ्यालीको चाहिँ एउटा सल्लाघारी अल्पाइन फरेस्टसँगै अन्नपूर्णका चाहिँ 1, 2, 3 र गणपूर्ण हिमाल एकदम रमाइलोसँग देखिन्छ। त्यस कारणबाट अप्पर पिसाङतिर जाँदाखेरि फिजिकली फिटनेस पनि भइन्छ, किनभने तपाईँहरू चाहिँ तिलिचो लेक विश्वको अग्लो के अरे चाहिँ तालमा जाँदै हुनुहुन्छ, 4900 मिटर रहेको छ त्यो। त्यसैमाथि पनि तिलिचो लेक भ्याएर तपाईँहरू चाहिँ थोरङला पास एकदम विश्वको हाइएस्ट पास 5416 मिटर रहेको छ, त्यो पनि जान खोज्दै हुनुहुन्छ सीमित टाइममा। र यही ट्रिप पहिला चाहिँ तपाईँको चाहिँ रोड आउनुभन्दा पहिला चाहिँ 18 दिनको चाहिँ ट्रिप हुन्थ्यो। अहिले चाहिँ मुक्तिनाथसम्ममा जिप, मनाङसम्ममा जिप भएको कारणबाट तपाईँले चाहिँ 8 नाइट 9 डेजमा तपाईँको चाहिँ मनाङ मुस्ताङ टुर भ्याउन सकिन्छ। पहिला यस टुरलाई चाहिँ अन्नपूर्ण सर्क्युट पनि भनिन्छ, अहिले पनि भनिन्छ। विदेशीहरूको लागि चाहिँ यो एक्यापको चाहिँ पर्मिसन चाहिन्छ र यो ट्रेकिङ एजेन्ट एसोसिएसनबाट चाहिँ टिम्स कार्ड चाहिन्छ। नेपालीको हकमा चाहिँ कुनै पनि कुराहरू पर्दैन, जस्ट तपाईँहरू फिजिकल फिटनेस हुनुहोस्। र त्यसपछि पिसाङबाट तपाईँहरू चाहिँ मनाङमा माथिल्लो पिसाङबाट जानुहोला, 2 दिनमा मनाङ पुग्नुहुन्छ, पुगेको राम्रो, एकै दिनमा पुगेको भन्दा। र तेस्रो दिनमा तपाईँहरू चाहिँ मनाङमा रेस्ट गर्नुहोला, मनाङतिरका गुम्बाहरू घुम्नुहोला, मिलेरेका केभ घुम्नुहोला र त्यो तपाईँको त्यहाँ गणपूर्ण लेक रहेको छ, त्यो भनेको क्लाइमेटाइजेसनको लागि हो। किन भन्दाखेरि एकदम चाहिँ हाई अल्टिट्युड सिकनेस नहोस् भन्नको लागि चाहिँ हामी चाहिँ मनाङमा एक दिन बास बस्नुपर्छ। तेस्रो दिन तपाईँहरू चाहिँ मनाङमा बास बस्नुभयो। र चौथो दिन तपाईँको चाहिँ तिलिचो फेदी अथवा तिलिचो बेस क्याम्प भन्छन्, त्यसमा पुग्नुहोला। त्यहाँ होटल रहेको छ, त्यहाँ बास बस्नुहोला चौथो दिनमा। र त्यसमा चाहिँ 6-7 घन्टाको चाहिँ यात्रा हुन्छ। अलिकति बाटो चाहिँ अलिकति स्लिपरी रोड रहेको छ र बिस्तारै नडराइकन यात्रा गर्नुहोला र फोटो खिच्दै रमणीय चाहिँ भ्यूहरूको साथमा तिलिचो बेस क्याम्प तपाईँहरू चाहिँ चौथो दिनमा पुग्नुहुन्छ। र पाँचौँ दिनमा चाहिँ तपाईँहरू तिलिचो ताल पुग्नुहुन्छ। तपाईँको चाहिँ ड्रिम डेस्टिनेसन तिलिचो ताल पाँचौँ दिनमा पुग्नुहुन्छ। अनि तपाईँहरू चाहिँ तिलिचो तालमा बिहान चाहिँ 5 बजे हिँड्न सुरु गर्नुहोला, 2 घन्टा 2.5 घन्टा माथि चाहिँ अलिकति हाई अल्टिट्युडमा हिँड्न ढिलो पनि हुन्छ। अनि तिलिचो ताल पुग्नुहुन्छ र तपाईँहरू त्यहाँको चाहिँ तिलिचो तालको मनोरम दृश्यमा रमाउँदै फेरि चाहिँ तिलिचो बेस क्याम्प झरेर लन्च खानुहोला पाँचौँ दिनमा। र त्यसपछि 2-3 घन्टा हिँडेर चाहिँ याक खर्क आउने होला। याक खर्क भनेको थोरङ फेदीभन्दा अगाडि। र पाँचौँ दिनमा तपाईँले याक खर्क आउनुभयो। छैटौँ दिनमा तपाईँले चाहिँ दुईवटा अप्सन छ, थोरङ फेदी र थोरङ हाई क्याम्प। फेदीबाट हाई क्याम्प चाहिँ 1 आवरको डिस्टेन्स हो र 300 मिटर माथि रहेको छ र फेदीबाट हाई क्याम्प बिस्तारै जाँदाखेरि 1 घन्टा पुगिन्छ। तपाईँहरूको चोइस हो, थोरङ फेदीमा बस्नु र हाई क्याम्पमा बस्नु। हाई क्याम्पमा बस्यो भने भोलिपल्ट थोरङ पास चाँडै पुगिन्छ र तल मुक्तिनाथ झर्न पनि छिटो हुन्छ। तैपनि तपाईँहरूको यो चोइसमा मैले दिएँ, थोरङ फेदी र हाई क्याम्प दुइटै तपाईँको उपयुक्त कुरा हो। जहाँ बसे पनि केही फरक पर्दैन, तपाईँ फिजिकली फिटनेस हुनु पऱ्यो। छैटौँ दिनको कुरा आयो, भइसक्यो है। अब सातौँ दिनमा तपाईँ चाहिँ अब थोरङला पास भएर तपाईँहरू मुक्तिनाथ जाँदै हुनुहुन्छ सातौँ दिनमा। र मुक्तिनाथमा चाहिँ लन्च आवरमा पुग्नुहुन्छ र लन्च खाइसकेपछि तपाईँहरूले चाहिँ जिप समातेर कागबेनी हुँदै तल कालीगण्डकी भ्याली हुँदै जोमसोम पुगी पोखरा सातौँ दिनमा पनि आउन सक्नुहुन्छ। र सबै सातौँ दिनको चाहिँ यात्राहरूलाई रेस्ट गर्नको लागि आठौँ दिनमा पोखरा एकदम नुहाइधुवाइ गरेर यताउता मनोरञ्जन गरेर र हिँडाइको थकाइ मेटाएर ह्याङ आउट हटाएर आनन्द फ्रेस हुनुहुन्छ आठौँ दिनमा। नौ दिनमा काठमाडौँ फर्किनुहुन्छ। मैले तपाईँहरूको लागि चाहिँ 8 नाइट 9 डेजको चाहिँ मनाङ मुस्ताङ टुरको चाहिँ एउटा टिप्सहरू मैले बताएँ। अब यही टुरलाई तपाईँको चाहिँ अब अप्पर मुस्ताङ, लोमाङथाङ, कोरोला बोर्डर जान सक्नुहुन्छ भने सातौँ दिनको दिनमा पोखरा आउनुको सट्टा सातौँ दिनमा तपाईँहरू चाहिँ कहाँ पुग्नुहुन्छ भन्दाखेरि चाहिँ लोमाङथाङ पुग्नुहुन्छ। लोमाङथाङभन्दा अगाडि च्याराङ पुग्यो भने केही फरक पर्दैन, घामी पुग्यो भने केही फरक पर्दैन सातौँ दिनमा। एनिवे, तपाईँ आठौँ दिनमा चाहिँ कोरोला बोर्डर जहाँ बसे पनि पुग्नुहुन्छ। कोरोला बोर्डर आठौँ दिनमा घुमेपछि तपाईँहरू चाहिँ यता चाहिँ छुसाङ आएर बस्न भ्याउनुहुन्छ है। तपाईँको चाहिँ आठौँ दिनमा चाहिँ, सातौँ दिनमा गएर चाहिँ त्यो आठौँ दिनमा चाहिँ आएर छुसाङ चाहिँ बस्न भ्याउनुहुन्छ। र नौौँ दिनमा चाहिँ तपाईँहरू चाहिँ छुसाङबाट चाहिँ अब पोखरा पनि आउन सक्नुहुन्छ र बेनी पनि बस्न सक्नुहुन्छ र बिचमा कतै बस्न सक्नुहुन्छ र कम्फोर्टेबली तपाईँको चाहिँ दसौँ दिनमा चाहिँ पोखरा आउन सक्नुहुन्छ र 11औँ दिनमा काठमाडौँ आउनुहुन्छ। मैले चाहिँ यहाँ तपाईँलाई चाहिँ 10 days, 10 nights 11 डेजमा चाहिँ तपाईँले चाहिँ मनाङ मुस्ताङ टुरको साथै अप्पर मुस्ताङ पनि भ्याउनुहुन्छ। किनभने मनाङ मुस्ताङ भन्दा लोवर मुस्ताङ त अब चाहिँ मुक्तिनाथ तल परिहाल्यो, मुक्तिनाथभन्दा माथिलाई अप्पर मुस्ताङ भनिन्छ। अप्पर मुस्ताङ पनि तपाईँले भ्याउनुहुन्छ। त्यस कारणबाट चाहिँ मैले चाहिँ यहाँ होइन मनाङ मुस्ताङ टुरको बारेमा पनि भनिसकेँ र यसमा चाहिँ अप्पर मुस्ताङ टुर पनि जोइन गर्न पर्छ भनिसकेँ। हेर्नुहोस् है, कति छोटो समयमा तपाईँले चाहिँ होइन मनाङ पनि घुम्नुभयो, मुक्तिनाथ टेम्पल पनि जानुभयो, अनि त्यहाँपछि चाहिँ तिलिचो ताल पनि घुम्नुभयो, माथि चाहिँ लोमान्थाङ कोरोला बोर्डर पनि घुम्नुभयो 10 night 9 10 night 11 डेजमा। र 8 नाइट 9 डेजमा चाहिँ विदाउट अप्पर पिसाङ तपाईँले चाहिँ पोखरामा रेस्ट गरेर चाहिँ मनाङ मुस्ताङ टुर गर्नुभयो। र तपाईँहरूले चाहिँ म के कुरा चाहिँ जानकारी गराउँछु, टुर गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूले चाहिँ हिँड्ने, दौडने, अब हाइकिङ गर्ने, हल्का चाहिँ मर्निङ वाक, जोगिङ गर्ने गर्दाखेरि बढी फिजिकल्ली फिटनेस बढी हुन्छ। किन भन्दा जिउले बढी मुभमेन्ट माग्छ। हाई अल्टिच्युडमा चाहिँ बढी चाहिँ जिउको मुभमेन्ट धेरै आवश्यक पर्छ, किन भन्दा जिउले चाहिँ त्यो अक्सिजन सिङ्क्राइब गर्नुपर्ने हुन्छ। त्यस कारणबाट चाहिँ एउटा मनाङ मुस्ताङ टुर मैले चाहिँ 8 नाइट 9 डेजको बारेमा चाहिँ तपाईँहरूलाई भनिदिएँ र यो कुराहरू चाहिँ मैले तपाईँहरूलाई चाहिँ जानकारीको लागि चाहिँ यहाँ भनिदिएँ। Thank you for see my this live and Manang Mustang tour, also share the Annapurna Circuit trips. तपाईँको चाहिँ पहिला चाहिँ 18 दिनमा चाहिँ यो टिपहरू सबै अब के अरे चाहिँ तिलिचो लेकधरि गरेर 20 दिन र 21 दिन टाइम लाग्थ्यो भने अहिले चाहिँ तपाईँहरूले चाहिँ होइन कति रमाइलो छ, 8 नाइट 9 डेजमा समयको परिस्थिति अनुसार, यातायातको सुविधा अनुसार हुन्छ यस्ता कुराहरू। तर पनि फिजिकल फिटनेस एकदम चाहिँ इम्पोर्टेन्ट हुन्छ, त्यसलाई नबिर्सिनु होला। र क्लाइमेटाइजेसन भन्ने कुराहरू फिजिकल फिटनेसमा डिपेन्ड हुन्छ। धन्यवाद, अहिलेलाई यति नै र नयाँ कुराहरू आयो भने तपाईँहरूलाई सेयर गरौँला। नमस्ते छ, मनाङ मुस्ताङ टुरमा घुम्न जानु होला, रमाउनु होला। धन्यवाद।